मिस्टर आईसीसी भनेर चिनिने भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गर्दै क्रिकेटबाट अलग भएको सुनाएका हुन्। धवनले भिडियोमा आफ्नो बाल्यकालका क्रिकेट प्रशिक्षकदेखि भारतीय क्रिकेट बोर्डसम्मलाई सम्झिए। आफूलाई क्रिकेट मार्फत विश्वमाझ चिनाउने प्रति नतमस्तक देखिएका उनले सबैलाई धन्यवाद दिए। भारतका लागि खेल्ने आफ्नो सपना पूरा भएको उल्लेख गर्दै धवनले क्रिकेट यात्रालाई बीट मार्ने निधोमा पुगेको सुनाए। लेफ्ट ह्यान्डेड ब्याट्सम्यान धवनले सन् 2010मा भारतका लागि डेब्यू गरेका थिए। अस्ट्रेलिया विरुद्ध विशाखापट्टनममा भएको एक दिवसीय अन्तर्राष्ट्रिय मार्फत भारतका लागि डेब्यू गरेका उनले 13 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेट करियर बिताए। भारतीय टोलीका ओपनर ब्याटरको भूमिकामा प्रस्तुत हुने धवनले सन् 2013मा भएको आईसीसी च्याम्पियन ट्रफीमा उत्कृष्ट साबित भएका थिए। इङ्ल्यान्ड र वेल्समा भएको उक्त प्रतियोगितामा भारतले घरेलु टोली इङ्ल्यान्डमाथि 5 रनको जित निकाल्दा धवनले उल्लेखनीय योगदान गरेका थिए। उक्त सिरिजमा सर्वाधिक धेरै 363 रन बनाएका धवन उत्कृष्ट ठहरिएपछि टोलीमा उनको नाम नै मिस्टर आईसीसी रहन गएको थियो। सोही वर्ष टेस्ट क्रिकेटमा डेब्यू गरेका धवनले अस्ट्रेलिया विरुद्ध 187 रनको योगफल बनाउँदै कीर्तिमानी रचेका थिए। त्यसबेला उनी टेस्ट क्रिकेटको डेब्यू खेलमा सर्वाधिक धेरै रन बनाउने भारतीय खेलाडी बन्न सफल भएका थिए। सन् 2013मा इन्डिया ए का लागि खेलेका धवनले साउथ अफ्रिका ए विरुद्ध 248 रन बनाएर सनसनी मचाएका थिए। सन् 2015मा भएको विश्वकपमा भारतका लागि सर्वाधिक धेरै रन बनाउने खेलाडी बन्न सफल धवनले 2011देखि 2022सम्म भारतीय टिमका लागि खेले। तर पछिल्लो 2 वर्ष यता राष्ट्रिय टिमबाट बाहिर रहेका धवनलाई शुभमन गिलले प्रतिस्थापन गरेका थिए। धवनले टेस्ट क्रिकेटमा 2315 रन बनाएका छन् भने 7 शतक र 5 अर्धशतक प्रहार गरेका छन्। यस्तै 167 ओडीआई खेलेका धवनले 17 शतक र 39 अर्धशतक सहित 6793 रन बनाएका छन्। टी20मा धवनले 68 खेलमा 1759 रन बनाएका छन्। धवनले अन्तिम पटक गत अप्रेलमा इन्डियन प्रिमियर लिग आइपीएलमा पन्जाब किङ्सको नेतृत्व गरेका थिए। सन् 2008मा तत्कालीन दिल्ली डेयरडेभिल्सबाट आइपीएल खेल्न थालेका धवनले Mumbai Indians, Deccan Chargers, Sunrisers Hyderabad, Delhi Capitals र पन्जाब किङ्समा अनुभव सँगालेका छन्। आइपीएलमा लगातार शतक हान्ने पहिलो खेलाडी पनि बनेका थिए धवन। त्यसबाहेक आइपीएलमा धेरै चौका प्रहार गर्ने खेलाडी पनि हुन् उनी। आइपीएलमा सर्वाधिक रन बनाउने विराट कोहली भन्दा एक स्थान पछि छन् उनी। धवनले आइपीएलमा 6769 रन बनाएका छन् भने शीर्ष स्थानका विराटले 8600 रन बनाएका छन्। सन् 2016मा सनराइजर्स हैदराबादलाई आइपीएलको उपाधि दिलाउन उनको भूमिका अहम छ। धवनले हैदराबाद र पन्जाब किङ्स दुवैको कप्तानी गरेका थिए, जुन अहिलेसम्म आइपीएलको इतिहासमा अरू कसैले गरेको छैन। उमेरका हिसाबले भन्नुपर्दा 38 वर्षीय धवनले अहिले नै क्रिकेटबाट अलग हुनुपर्ने अवस्था आइसकेको थिएन, किनकि 43 वर्षीय महेन्द्र सिंह धोनी अझै क्रिकेट क्रिजमा रहन्छन्। 39 वर्षीय क्राइग रिचार्ड इर्भाइनले अझै जिम्बावेका लागि खेलिरहेका छन्। सन् 2010मा भारतका लागि डेब्यू गरेका रविचन्द्रन आश्विन धवनभन्दा केही दिन मात्र कान्छा हुन्, तर अहिले पनि उनी भारतको पहिलो रोजाइकै खेलाडीका रूपमा मैदानमा उत्रिन्छन्। हो, राष्ट्रिय टोलीमा स्थान बनाउन नसके पनि क्लब क्रिकेटमा अझै उनले गर्न सक्ने धेरै चीज बाँकी थियो। तथापि अब उनले खेल्न छोडे पनि क्रिकेट नछोडुन्, प्रशिक्षक होस् वा व्यवस्थापक भएर होस् क्रिकेटका लागि योगदान गरिरहन् भन्ने शुभेच्छुकहरूले कामना गरेका छन्।